केटी मान्छेको मात्र विशेष होइन त, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
फिलिङ्स पास
बिचरा
ल
यहाँ आउँछ नि, आऊ बासनमा जाऊ।
मेरो फर्स्ट गीत हो जुन चाहिँ बिहेहरूमा बज्छ। सो मलाई एकदमै खुसी लाग्छ म यो टिमको चाहिँ मेम्बर हुन पाएँ, किनकि अनि मलाई धेरै माया दिइरहनु भएको छ दर्शकले होइन। अब हाम्रो टिममा त अब भइ नै हाल्छ, सबैलाई दिइरहने भएको छ, तर म जस्तो अब म भर्खर आएको हो, मलाई सबैले के भन्थ्यो भने यो फिल्म गर्दा चाहिँ साइन गर्नु अगाडि चाहिँ के भन्नुहुन्थ्यो भने ए त्यत्रो अब ठुल्ठुलो मान्छेहरूको अगाडि तिमीहरू त कहाँ कहाँ वास्तै हुँदैन भनेर भन्नुभएको थियो कि सबैले धेरैले।
कसले?
तर यो त हजुरको प्रशंसामै हो। जस के भन्नुभएको थियो भने अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, अब हामी त हराउँछौँ भन्ने कुरा हो, तर यसलाई चाहिँ प्रदीप दालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सबलाई हाइलाइट गर्नुभएको छ। दिपक दाले भने जस्तो कसलाई कति दिने भनेर उहाँको हातमा थियो र उहाँले एकदमै मजाले निभाउनु भएको छ। र म नि यस्तो मिठो पात्र, छोटो पात्र भए पनि ठुलो पात्र भए पनि पात्र हुनु ठुलो कुरा हो, किनभने मैले पहिले भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु, म चाहिँ एकदमै मैले मनदेखि भनेको धेरै धेरै धन्यवाद होइन, यो टिममा आबद्धित हुनु नै ठुलो कुरा हो कि। सो एकदम खुसी लागेको छ। अनि के भन्ने,
मेरो विषय भन न, मेरो विषय भन,
हजुर अब हरिबा त अब एकदम बा जस्तै हो, बा नै हो होइन, एकदम माया लाग्छ मलाई हरिबाको।
बाको विषय भन न।
अनि हरिबाको अनि माया लाग्छ हरिबाको। अनि के भन्छ भने सबैको अब सबै केटी मान्छेको मात्र विशेष होइन त, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
फिलिङ्स पास
बिचरा
ल
यहाँ आउँछ नि, आऊ बासनमा जाऊ।
यो माया हो वास्तवमा, किनभने हरदा मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो। आज खेल्न पाएको छ सँगै, त्यही भएर पनि यो फिलिङ्स हो, आंचलको फिलिङ्स म बुझ्छु।
सबले प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो।
खुसीको आँसु, खुसीको आँसु, दुःखको त हुने कुरै भएन।
अनि अब सबैको बारेमा के भन्नु होइन, अब सबैले सबैको बारेमा भनिसक्नु भयो, खालि भन्ने शब्दमा
यहाँमा कति रुल्छ यो मान्छे।
होइन, यहाँनिर हास्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन।
किन थाहा छ दिपकजी?
होइन, एकदम राम्रो छ। तिमी अब त्यो सेन्टिमेन्टल भएको छौ होइन, यो तिम्रो शब्दहरू आइरहेको छैन, भावुक छौ तिमी, एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि एकदम रुन्छ होइन। उनीहरूलाई एउटा सानो कुरा रोइहाल्छ, तिमी एकदम, तिमी पनि तिम्रो भविष्य उज्जवल छ।
त्यति मात्रै होइन, यो फिल्म हिट गराउने एउटा तरिका पनि भएको छ अहिले, किनकि प्रियङ्का कार्की र दिपाश्री निरौला रुँदा छक्का पन्जा हिट भयो, श्वेता खड्का रोएको सुनेको थिएँ कान्छी हिट भयो, अब आंचल रोएर शत्रुघ्न स्योर हिट हुने देखिसक्यो।
र अब मुड ठिक भयो होला, अब मुड ठिक भयो।
भन्ने कुरा आउँछ।
हामी भगवान्लाई धन्यवाद दिन्छौँ, दशहरा धन्यवाद दिन्छौँ। हाम्रो पेसा नै के छ भने रोइरहेको मान्छेलाई हँसाउने पेसा हो। त्यस कारणले अब सबै अब फर्ममा आइसक्यो। अब बोल्छ, फेरि बोल्छ, अब बोल्छ, अब बोल्छ।
रुन्छु भनेर रोएको होइन, तर मलाई स्टार्टिङमै अब आँसु आइसकेको थियो होइन। जस्तो सानसानो कुरा, म चाहिँ सानसानो कुराले एकदमै चित्त मतलब रमाइलो, अब चाहिँ रुन मन लाग्छ होइन, रमाइलो पनि लाग्छ। अनि जस्तो हरिबाले अब जस्तो मैले ढोगेँ भन्दाखेरि मलाई कस्तो त्यति बेला आँसु आइसकेको थियो, त्यो माथि हरिबाले मेरो प्रशंसा गर्नु, किनकि हरिबा भनेको त अब लेजेन्ड्स हो होइन, उहाँहरू त अब हरिबा मदनबा भनेको त अब इन्डस्ट्रीको नै सबभन्दा ठुलोमा। मैले कहाँबाट फिल गरेको भने कान्तिपुर अवार्डमा चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन, स्टार्टिङ पल्जीको र मेरोबाट भयो, सिटी बजेन, ताली पनि बजेन, अनि शिव अङ्कल सरी हजुरको पनि बजेन, तर जब हरिबा स्टेजमा आइस्यो तब ताली बज्यो र सिटी बज्यो क्या, किनभने उहाँको यति सम्मान गर्छौँ हामी सबैजना होइन। सो उहाँहरूसँग चाहिँ अब आबद्धित हुन पाउनु नै एकदमै ठुलो कुरा हो। दिपक दा, दिपा दी, किरण अङ्कल, शिवहरि अङ्कल, सबै बसु मामु सबैजनासँग। अनि यो गीतको कुरा गर्नुपर्दा चाहिँ मलाई डान्स थिएन कि, मेरो डान्स थिएन, अनि मलाई कस्तो चित्त दुखिरहेको थियो, अब त सबैजना नाच्न पाउने बेला आफू नाच्न पाइएन भनेर। तर कविताले चाहिँ जस त्यसमा पनि एकदमै मिलाएर नाच्न, किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको, सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन, तर पनि कविताले चाहिँ होइन आंचल त्यस्तो देख्दैन, तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नुभयो, त्यसको लागि अनि मलाई सबै दर्शकले मन पराइदिनु भयो। दीर्घ दाईलाई धेरै धेरै धन्यवाद, किनकि यही फिल्मबाट चाहिँ आँचललाई बल्ल जस्तो छ त्यस्तै देखियो है। अब आफ्नो तारिफ गरेँ नि त, जस्तो छ त्यस्तै देखियो है भनेर सबैले भन्नुभयो, त्यो चाहिँ एकदमै खुसी लागेको छ। त्यही हो, मेरो ठुलो कुरा नै यही हो कि म यो टिमसँग छु, त्यही हो। धन्यवाद सबलाई, thank you.